रुरुक्षेत्र गाउँपालिका गुल्मी जिल्लाका 10 वटा गाउँपालिकाहरूमध्येको ऐतिहासिक, धार्मिक र पर्यटकीय गन्तव्यको एक महत्त्वपूर्ण गाउँपालिका हो। विक्रम सम्वत 2073 फागुन 27 मा यस गाउँपालिका घोषणा गर्दा साबिकका रुरु, रिमुवा, थानापति, ग्वादी, बलेटक्सार र बमगा गाविसहरू यसमा गाभिएका थिए। यस गाउँपालिकाको क्षेत्रफल जम्मा 67.37 वर्ग किलोमिटर रहेको छ भने यस गाउँपालिकाको कुल जनसङ्ख्या जम्मा 23,155 रहेको छ। रुरुक्षेत्र गाउँपालिकाको ऐतिहासिक तथा धार्मिक महत्त्व। हिन्दू धार्मिक मान्यता अनुसार पाशुपत क्षेत्र, मुक्ति क्षेत्र, वराह क्षेत्र र रुरु क्षेत्रलाई नेपालका चार धामका रूपमा विभाजित गरिएको छ। यसै चार धाम मध्येको एक धाम रुरुक्षेत्र धाम हो। कालीगण्डकीको किनारमा अवस्थित रुरु क्षेत्रको महिमा पुराण तथा शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ, जसमध्ये वराह पुराण, श्री स्वस्थानी लगायत पवित्र किताबहरूमा रुरु क्षेत्रको पौराणिक इतिहासको वर्णन गरिएको छ। परापूर्व कालमा यस स्थानमा देवदत्त ऋषिले तपस्या गरेको भन्ने किंवदन्ती रहिआएको छ। तिनै ऋषिको पुत्रीलाई रुरु अर्थात् मृगले स्तनपान गराई हुर्काएको कारणले तिनलाई रुरु कन्या भनियो र तिनै कन्याको नामबाट यस क्षेत्रको नाम रुरुक्षेत्र रहन गएको भन्ने पौराणिक मान्यता रहिआएको छ। रुरु क्षेत्रको इतिहास पल्टाउँदै जाँदा 2200 र 2400 राज्यहरू रहेको बेला पाल्पाका राजा मणिमुकुन्द सेनले कालीगण्डकी नदीमा स्नान गर्ने क्रममा ऋषिकेश शिला अर्थात् मूर्ति भेटाएका थिए। तत्पश्चात उनै राजा मणिमुकुन्द सेनले विक्रम सम्वत 1575 मा ऋषिकेश मन्दिरको स्थापना गरेका थिए। यस मन्दिरको मध्यकालीन वास्तुकला, काष्ठकला र जीवन्त सांस्कृतिक परम्परालाई कदर गर्दै युनेस्कोले यस मन्दिरलाई विश्व सम्पदा सूचीको सम्भावित सूचीमा समेत समावेश गरेको छ। यस ऋषिकेश मन्दिरमा भगवान विष्णुको दिनौँ पूजा आराधना गरिन्छ भने यस स्थानमा पाइने शालिग्रामलाई भगवान विष्णुकै रूपमा लिइने भएकाले यसको महत्त्व निकै ठूलो छ। यस कालीगण्डकी नदीमा स्नान गरी ऋषिकेश मन्दिरको दर्शन गरेमा ठूलो पुण्य प्राप्ति हुने धार्मिक मान्यता रहिआएको छ। पर्यटकीय क्षेत्रहरू। गुल्मी, पाल्पा र स्याङ्जा जोडिने गरी बनाइएको यस तीनमुखे झोलुङ्गे पुलले यस स्थानको पर्यटन प्रवर्धनमा ठूलो सहयोग गरेको छ। बीचको स्तम्भबाट तीनवटै जिल्लातर्फ गएका झोलुङ्गे पुलको लम्बाइ लगभग 177 मिटर रहेको छ भने बीचको स्तम्भको माथिल्लो भागबाट सम्पूर्ण रिडी बजार र आसपासको क्षेत्र दृश्य अवलोकन गर्न सकिने गरी यसको निर्माण गरिएको छ। यस पुलको निर्माण साथै राष्ट्रिय राजमार्ग कालीगण्डकी करिडोरको निर्माणपछि यहाँको पर्यटनमा उल्लेखनीय वृद्धि भएको छ। यसै स्थानदेखि नजिकै रहेको हनुमान वाटिका, देवदत्त पार्क र अचम्मेश्वर मन्दिरको पनि ठूलो धार्मिक महत्त्व रहेको छ। रिडी बजारदेखि करिब 10 मिनटको यात्रामा पुग्न सकिने नेपालकै दोस्रो लामो झोलुङ्गे पुलले पनि यस क्षेत्रको पर्यटनमा अझ वृद्धि गर्ने सम्भावना बोकेको छ। रुरुक्षेत्र गाउँपालिका वडा नम्बर 1 भटकुवा र थोर्गा जोडिने यस पुलको लम्बाइ 525 मिटर रहेको छ भने यस पुलको भ्रमण गर्दा भटकुवामा रहेको भटकुवा भ्यू पोइन्ट पार्क र डाँडीपोखरी भ्यू पोइन्टको पनि अवलोकन गर्न सकिन्छ। रुरुक्षेत्र भ्रमणकै क्रममा पुग्नै पर्ने ऐतिहासिक र धार्मिक स्थल श्रृङ्गेश्वर तपोभूमि पनि महत्त्वपूर्ण स्थान हो। यस स्थानमा श्रृङ्ग ऋषिले तपस्या गरेको हुँदा यस स्थानको महत्त्व निकै ठूलो छ। विभिन्न समयमा यस क्षेत्रमा पूजा तथा धार्मिक मेलाहरू लाग्ने गर्दछन्। त्यस्तै रुरु क्षेत्रकै सबैभन्दा उच्च स्थानमा रहेको बमगाकोट पनि ऐतिहासिक र धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण रहेको छ। यस स्थानबाट सम्पूर्ण रुरु क्षेत्रको दृश्य अवलोकन गर्न सकिने र मौसम खुलेको बेला हिमाली हिम श्रृङ्खलाहरूको दृश्य अवलोकन गर्न सकिने भएकाले पनि यो स्थान यस गाउँपालिकाको एक महत्त्वपूर्ण र रुरु क्षेत्र भ्रमण गर्दा छुटाउनै नहुने ठाउँ हो भने नजिकै रहेको थम्की डाँडा ट्री हाउस पनि प्राकृतिक आनन्द लिनका लागि निकै उत्तम ठाउँ हो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको रणनीतिक महत्त्व। कालीगण्डकी करिडोर नेपालको एउटा निकै महत्त्वपूर्ण र बहुआयामिक राष्ट्रिय गौरवको आयोजना हो। यो राजमार्ग नवलपरासीको गैँडाकोटबाट सुरु भएर मुस्ताङको कोरला नाकासम्म पुग्दछ। भारत, नेपाल र चीनबीचको व्यापारका लागि यो सबैभन्दा छोटो र सुलभ व्यापारिक मार्ग बनेको छ। कालीगण्डकी नदीको किनारै किनार जाने भएकाले यस राजमार्गले रुरु क्षेत्रलाई पनि प्रत्यक्ष जोडेको छ। त्यसैले पनि यो राजमार्ग यस क्षेत्रको लागि निकै महत्त्वपूर्ण मानिन्छ। स्थानीय उत्पादन। गुल्मी जिल्ला कफीको लागि निकै प्रख्यात मानिन्छ भने यहाँ कफी खेतीको राम्रो सम्भावना रहेको छ। यहाँका स्थानीयवासीहरू व्यावसायिक रूपमा कफी खेती गर्दै आएका छन् भने यस गाउँपालिकामा कफी अनुसन्धान केन्द्र स्थापना गरी यसका सम्भाव्यताहरू अध्ययन गर्ने कार्य अघि बढिरहेको छ। त्यसैगरी यस गाउँपालिकाभित्रका स्थानीयहरू उखु खेतीलाई विशेष प्राथमिकता दिई उखुबाट बन्ने गुण र खुदोलाई ब्रान्डिङ गरी नेपालका विभिन्न स्थानहरूमा बिक्री वितरण गर्दै आएका छन्।
स्थानीय स्तरमै उद्योग सञ्चालनमा ल्याई यस गाउँपालिकाको आर्थिक क्षेत्रलाई ठूलो सहयोग पुर्याएका छन्। स्थानीय कला संस्कृति र चाडपर्व तथा पर्यटकीय सम्भावित क्षेत्रहरू। विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दै आएको यस गाउँपालिकामा आफ्नै कला संस्कृति जीवितै रहेका छन् भने यस गाउँपालिकामा पर्ने रिडी बजारमा माघे सङ्क्रान्तिको ठूलो मेला लाग्ने गर्दछ। 3 दिन लाग्ने यस मेला यस क्षेत्रको सबैभन्दा ठूलो मेला हो। रुरुतालको सम्भावना र अध्ययन चलिरहेको हुँदा भविष्यमा यस क्षेत्रले पर्यटनमा ठूलै फड्को मार्ने विश्वास लिएका छौँ। समग्रमा यस रुरुक्षेत्र गाउँपालिका नेपालकै एक ऐतिहासिक, धार्मिक र पर्यटकीय क्षेत्रको महत्त्वपूर्ण स्थान हो। तपाईँहरू पनि अवश्य पनि यस रुरुक्षेत्रको भ्रमण गर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।